कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो साउनको महिना मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय पनि छैन। बक्री भएर बसिरहेको अवस्था छ राशि स्वामी शनि र यतापट्टि हेर्दाखेरि भगवान भोलेनाथले शनिलाई नै दबाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ त्यति राम्रो आफ्नै घरमा बक्री भएर बस्दाखेरि शनि ग्रहले अर्थात् चाहिँ नि त्यति राम्रो फल दिइरहेको अवस्था चाहिँ देख्न सकिन्न। त्यो भएको हुनाले पनि शत्रुहरू चाहिँ बढेर जान सक्ने सम्भावना देखिन्छ। तपाईँको समाजमा कुरा काट्ने व्यक्तिहरू चाहिँ नि एकदमै बढेर जान सक्ने खालको देखिन्छ। शत्रुहरूले कष्ट दिने, पीडा दिने खालको समय रहन गएको छ। शोक समाचारहरूले मन खिन्न बनाउनेछ भने काममा मन नलाग्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। शोक समाचारहरू प्रशस्त रूपमा सुन्नाले मन गलित, थकित इत्यादि हुन सक्ने सम्भावना देख्न सकिन्छ। यतापट्टि चाहिँ शोक भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था छ। धनक्षय, धनहानि भन्ने फल पनि तपाईँले प्राप्त नगरेको होइन, तथापि धन हानि भएर जाने खालको, धन क्षय भएर जाने खालको चाहिँ समाचार चाहिँ रहन गएको छ। धन हानि हुनाले नै अर्थात् चाहिँ शत्रुहरू बढ्न सक्ने सम्भावना र शत्रुहरूले पीडा दिन सक्ने सम्भावना चाहिँ इत्यादिहरू देख्न सकिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको समय होइन। तपाईहरूले अलि सङ्घर्ष गर्नुपर्ने, आफ्नो काममा सफलता प्राप्त गर्नका लागि सङ्घर्ष गर्नुपर्ने र शत्रुहरूबाट बच्नुपर्ने र आफूभन्दा ठुला व्यक्तिहरूलाई चाहिँ नि जी हजुर गर्नुपर्ने समय पनि रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष गरेर शत्रुहरूबाट बच्नुपर्नेछ एक नम्बर। दोस्रो नम्बरमा आर्थिक कारोबारहरूबाट चाहिँ एकदमै बच्नुपर्ने देखिन्छ भने पुत्र आदि लाभम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। पुत्रहरूबाट, सन्तानहरूबाट तपाईँले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मानको अवस्था चाहिँ तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ भने सामान्य रूपमा चाहिँ निर्धनता भन्ने फल पनि तपाईँले महिनाको अन्त्यतिर प्राप्त गरिरहनु भएको अवस्था छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। निर्धनता, प्रेम सम्बन्ध पनि प्रगाढ नहुने हो कि भन्ने खालको चाहिँ नि दिमागमा एक प्रकारको चाहिँ नि भयले सताइरहने खालको अवस्था पनि देख्न सकिन्छ भने सर्वार्थ सिद्धि भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। र चाहिँ नि महिनाको अन्त्य अन्त्यतिर भने तपाईँले अलि राम्रो राम्रो खालको फलहरू प्राप्त गरिरहेको अवस्था कुम्भ राशि भएका व्यक्तिहरूका लागि देख्न सकिन्छ। कुम्भ राशि भएका व्यक्तिहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने यो समय भनेको तपाईँका लागि एकदमै महत्त्वपूर्ण समय हो, एकदमै मेहनत गर्नुपर्ने समय पनि देखिन्छ। र कुम्भ राशि भएका व्यक्तिहरूले धेरै कलरहरू मिसिएको अथवा चाहिँ अन्नहरू पनि 9 प्रकारको अन्नहरू दान गर्नुभयो भने तपाईँका लागि एकदमै लाभ हुन्छ। भगवान शिवजीको मन्दिरमा अथवा भगवान शिवजीको शिवलिङ्गमा लिएर गएर 9वटा दान अन्नहरू अथवा 9वटा दालहरू लिएर गएर छुवाइदिनु भयो र 108 चोटि ओम नमः शिवाय जप्नुभयो र आफ्ना दुःख पीडाहरूलाई चाहिँ सुनाउनु भयो भने अवश्य पनि भगवान भोलेनाथको कृपा तपाईमाथि बन्ने नै देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समयमा पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने पश्चिमको दिशा पनि शुभ दिशा नै रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि धेरै कलरहरू मिसिएको कलर शुभ कलर रहन गएको छ। र चाहिँ तपाईँले कुनै पनि काम गर्दाखेरि शुक्रबारको दिन चाहिँ कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने देखिन्छ।